हेलो अनि नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा र मेरो साथमा हुनुहुन्छ एकदम चर्चित गायक र गायिका अहिले हुनुहुन्छ मेरो साथमा आश्रम गुरुङ। आश्रम गुरुङजी, तपाईले भर्खरै एउटा गीत गाउनुभयो, एकदम मिठो गीत गाउनुभयो हैन?
धन्यवाद। हजुर
यो गीतको बारेमा तपाई केही बताइदिनुस् न।
नमस्ते। अहिले यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्णलाई मेरो तर्फबाट र विशेष गरी यो गीत मगरको छोरो म त गुल्मेली ठिटो, लाउरे बाउको चाउरे छोरो, अहिले क्याम्पस पढ्दैछु, लाउने भए लाममाया लामकान्छी चोखो माया मिठो। विशेष गरी यो अहिलेको नयाँ पिँढीहरू नयाँ जेनेरेसनलाई मन पराउने खालको गीत बनाएको छु। यो सिर्जना म आफैले गरेको छु। म लमजुङको भए पनि मैले यो मगरको छोरो म त गुल्मीली ठिटो, म गुरुङको छोरो हो वास्तवमा। गायक सर्जक भएपछि जस्तो गीत पनि सिर्जना गर्नुपर्ने हुँदो रहेछ, जो जस्तो भएर पनि गाउनु पर्दो रहेछ। र आज मगरको छोरो भएर गुल्मीको ठिटो भएर गीत गाउँदैछु। र यो अवसरको लागि चाहिँ हाम्रो प्रेम थापा मगर अनि केशव गुरुङ लगायत हाम्रो बुटोलको हुनुहुन्छ उहाँहरू साथीहरू, उहाँहरूले यो अवसर जुटाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत पक्कै पनि अहिलेको न्यू जेनेरेसनहरूले नयाँ ढङ्गको एउटा नयाँ प्रस्तुतिको गीत हो, यो सम्झेर मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु।
पक्कै पनि।
र मलाई साथ दिनुभएको छ अहिलेका अत्यन्तै हट गायिका भनेर चिनिने व्यस्त गायिका, मिठो आवाजको धनी, राम्री पनि हाम्रो ज्योति मगरजीले साथ दिनुभएको छ। हेरौँ हामी दुईजनाको यो सहकार्य कतिको मन पराउनुहुन्छ, पक्कै पनि यहाँले मन पराइदिनु होला भन्ने आशा र अपेक्षा राख्दछु।
भनेपछि यो गीतको जुन एकदम मिठो अघि तपाईँले जुन वर्डिङहरू भन्नुभयो हैन, मलाई पनि एकदम भित्रदेखि नै एकदम चाहिँ त्यो हुन्छ नि उत्सुकता, कस्तो चाहिँ होला त यो कहिले बजारमा आउँछ भने जस्तो मलाई नै उत्सुकता जाग्यो हैन।
हजुर,
यो गीतको शब्द सिर्जना अनि यसलाई सङ्गीत हैन र यसलाई चाहिँ सङ्गीत संयोजन कसले गरेको हो एकचोटि बताइदिनुहुन्छ?
यसको शब्द म आफैले लेखेको हो र यसमा लय पनि म आफैले गरेको छु।
हजुर
र यसमा एरेन्जमेन्ट यो सङ्गीत संयोजन चाहिँ हाम्रो पुष्कर सुनवार, अहिलेको अत्यन्तै व्यस्त गायक पनि हुनुहुन्छ उहाँ, सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ र उहाँले अत्यन्तै मिठो मेरो मन छुने खालको सङ्गीत भरिदिनु भएको छ। म अत्यन्तै सन्तुष्ट छु उहाँप्रति। र त्यसै गरी यो मेलोडी नेपाल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको छु मैले यो गीत। र मेलोडी नेपाल रेकर्डिङ स्टुडियोमा मैले पहिलोचोटि गरेको हो र अन्तभन्दा मैले अत्यन्तै चित्त बुझ्दो तरिकाले रेकर्डिङ गरेको कामहरू पाएँ। म अत्यन्तै खुसी छु।
हजुर
अरू गीत सङ्गीतहरू पनि यहीँ गर्ने सोच बनाएको छु।
हजुर। भनेपछि तपाईँकै शब्द सिर्जना नै आफ्नै, लय पनि आफ्नै हैन र स्वर पनि आफ्नै, भनेपछि तपाईँलाई चाहिँ मान्नै पर्ने रहेछ हैन।
हजुर हजुर, स्वर पनि आफ्नै छ,
यति ह्यान्डसम पनि हुनुहुन्छ है।
ठिकै छ अहिले।
अब ज्योति मगर पनि एउटा ब्युटिफुल लेडी हैन, एउटा हट सेक्सी मोडल पनि हैन र गायिका पनि हो हैन।
हजुर हजुर
तपाईँलाई कतै चाहिँ ज्योति मगरलाई गाउन दिनुभन्दा अगाडि हैन किन ज्योति मगरलाई नै गाउनुपर्छ भन्ने रोज्नुभयो?
हजुर हजुर, यो ज्योति मगरलाई नै गाउनुपर्छ भन्ने गीत हामीले यो पहिल्यैदेखि नै सोच बनाएको थिएँ। यो ज्योति मगरको आवाजसँग सुट हुन्छ है।
हजुर
यो कस्तो खालको छ भने एउटा स्टेज प्रोग्रामहरू स्टेजमा नाच्ने खालको गीत छ। त्यसै गरी अहिलेको व्यस्त ज्योति मगर स्टेज प्रोग्राममा साह्रै व्यस्त हुनुहुन्छ।
हजुर पक्कै पनि। हजुर
एउटा अनुभव, एउटा जुन एक्सप्रेसन निकालेर उहाँले गाउनुहुन्छ भन्ने आशा राखेको थिएँ, त्योभन्दा धेरै राम्रो गाइदिनु भयो आज। मैले खासै भन्नुपर्दाखेरि केही सिकाउनु पर्दैन, उहाँले मजाले गाइदिनु भयो।
हजुर।
म अत्यन्तै सन्तुष्ट छु। किनभने यो गीत स्टेज तताउने खालको र नचाउने खालको, नाच्ने खालको गीत भएको कारणले गर्दाखेरि एउटा स्टेजमा नाचिरहेको नचाइरहेको मान्छेले नै गाउन दिँदा अलिकति राम्रो हुन्छ कि भनेर मैले यो सोच बनाएर ज्योति मगरजीलाई यो गीत गाउन दिएको।
आश्रमजी, यहाँलाई मैले अर्को पनि एउटा क्वेसन सोध्न चाहेँ हैन।
हजुर हजुर,
यो गीत चाहिँ हामीले बजारमा चाहिँ कहिलेसम्म सुन्न पाउँछौँ र यसको अडियो मात्र हुन्छ कि अडियो भिडियो पुरै आउँछ?
भिडियो एकदम चाँडै एकदम छिटो सबै बन्दोबस्त मिलाइसक्नु भएको छ।
हजुर
हाम्रो निर्माता विशेष गरी प्रेम थापा मगरले भिडियोको लागि पहिले नै यो गीत एरेन्जमा दिनुभन्दा अगाडि नै उहाँले सबै कुराहरू तयार गरिसक्नु भएको छ।
हजुर।
त्यसैले एकदमै चाँडै सायद यही 20 गते चाहिँ यसको सुटिङ छ। चाँडै भन्दाखेरि अब चाँडै नै एकदम सुटिङ छ यसको। यसमा चाहिँ मोडल पनि फिक्स भइसकेको छ। अहिले
मोडल चाहिँ को को हुनुहुन्छ भन्न मिल्छ?
मिल्छ, अत्यन्तै राम्रो डान्सर, अहिले डान्स प्रतियोगिताहरूमा पनि अत्यन्तै पुरस्कारहरू हात पार्न सफल विवश थापा मगर हुनुहुन्छ। अनि पछिल्लो समय यो लाइभ डान्सबाट चर्चा कमाउन सफल सम्झना गुरुङ बहिनी, यहाँको नृत्य हेर्न पाइन्छ, दमदार नृत्य।
हजुर,
पक्कै पनि आशा छ भिडियो अत्यन्तै राम्रो बन्नेछ र यहाँले मन पराइदिनु हुनेछ।
यो ज्योति मगरसँग तपाईँको पहिलो गीत होइन?
हजुर, पहिले
ल, तपाईँले ज्योति मगरको धेरै चर्चा गर्नुभयो होइन, अब ज्योति मगरजी पनि हुनुहुन्छ यहाँ हामीसँग होइन, उहाँसँग हामी एकछिन चाहिँ कुरा गर्छौँ है त।
हजुर हजुर, हस् त।